कोरोना भाइरसबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। अनावश्यक घर बाहिर निस्केर जमघट गर्ने काम र हुलमुल बनाउने काम नगरौँ। शङ्कास्पद चिजवस्तुहरू छुने बित्तिकै साबुन पानीले मिची मिची हात धुने बानी बसालौँ। सफासुग्घरमा विशेष ध्यान दिउँ। मास्कको अनिवार्य प्रयोग गरौँ। कोरोना भाइरसबाट बच्ने अहिलेको सबैभन्दा ठुलो उपाय भनेको हामी सुरक्षित रहनु नै हो र सचेत हुनु नै हो। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, आजको राशिफल हेरेर बस्नुहुने सम्पूर्णमा जय श्री हरि जय श्री राधे अर्पण गर्न चाहन्छु। दैनिक राशिफल लिएर आउने क्रममा म टीका पौडेल आज पनि हजुरहरूका समक्षमा आजको राशिफल लिएर उपस्थित भइसकेको छु। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। आज जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना भने भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवी देवताले हाम्रो रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस्, यही कामना हामी गर्न चाहन्छौँ। र आजको दिन हजुरहरूको सबैको राम्रो होस् र शुभ आजको दिन रहोस्। हाम्रा प्रस्तुतिहरू हेर्दै गर्दाखेरि लाइक र सेयर गरेर हामीलाई साथ दिनुहोला र पहिलोपल्ट हाम्रो प्रस्तुति हेर्दै हुनुहुन्छ, जहिले राशिफल हेर्न हजुरहरू रुचाउनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा पनि थिच्न नभुल्नुहोला। राशिफलतर्फ प्रवेश गर्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रमसम्म 2076 साल चैत्र महिनाको 30 गते आइतबार, तदनुसार इसाबी सन् 2020 अप्रिल महिनाको 12 तारिक प्रमादी नाम संवत्सर सूर्य उत्तरायण वसन्त ऋतु चान्द्रमान अनुसार चैत्र शुक्ल पञ्चमी तिथि आज रात्रिको 10:55 त्यस पछाडि षष्ठी ज्येष्ठ नक्षत्र आज मध्य रात्रिको 12:38 त्यस पछाडि मूल वरियान योग आज मध्य रात्रिपछि 2:07, त्यस पछाडि फडिग योग रहनेछ। सुरुमा कौलवकरण आज बिहानको 11:35, त्यस पछाडि तैतिलकरण वृश्चिक राशिमा चन्द्रमा मध्यरात्रिको 12:38, त्यस पछाडि धनु राशिमा मीन राशिमा सूर्य बृहस्पति मकर राशिमा आनन्दादि योगमा काण योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ रातो, बार्सुल पश्चिम दिशामा, योगिनीको दिशा दक्षिण। आज मध्यरात्रिको 12:38 जन्मने बालबालिकाहरूको राशि वृश्चिक हुनेछ, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि धनु हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्य उदय बिहानको 5:44, सूर्यास्त बेलुकाको 6:27 हुनेछ। आजका व्रत पर्वहरूमा आज भक्तपुरमा विश्व ध्वजोत्थान रहेको छ। विश्व ज्योतिष महासङ्घ स्थापना दिवस रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 4:49 बेलुकाको 6:24 काल उत्तर दिशामा रहनेछ। उद्वेग बेला बिहानको 5:44 बिहानको 7:21 रहनेछ। काल बेला दिउँसोको 12:05 दिउँसोको 1:40 रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी राम्रो मानिँदैन। यदि यही समयमा नयाँ कामको थालनी गर्नु छ भने दोषान्तिका लागि अलिकति घिउ अथवा सुपारी खाएर हजुरहरूले कुनै पनि नयाँ कामको थालनी गरे केही हदसम्म दोष शान्ति हुन्छ भन्ने विश्वास गरिन्छ। आजको शुभ र सामान्य शुभ समयको विषयमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 7:21 बिहानको 12:05 रहनेछ, यानि कि दिउँसोको 12:05 रहनेछ। शुभ बेला दिउँसोको 1:40 दिउँसोको 3:14 रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र उत्तर दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। दर्शक मित्रहरू, प्रस्तुति हेर्दै गर्दा लाइक र सेयर गर्न नभुल्नुहोला। राशिफलतर्फ प्रवेश गर्नुभन्दा अगाडि आजको राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। वृश्चिक राशिमा चन्द्रमा लग्नमा, चन्द्रमादेखि द्वितीय भावमा धनु राशिमा केतु, चन्द्रमादेखि तृतीय भावमा मकर राशिमा बृहस्पति शनि र मङ्गल, चन्द्रमादेखि पञ्चम भावमा मीन राशिमा सूर्य र बुध, चन्द्रमादेखि सप्तम भावमा वृष राशिमा शुक्र, चन्द्रमादेखि अष्टम भावमा मिथुन राशिमा राहु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आजको हाम्रो दिनलाई कस्तो प्रभाव पार्नेछन्, आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि,
चुचे चोला लिलु लेलो अ यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुको मेष राशि पर्छ। जति पनि मेष राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज धेरै हौसिनु राम्रो हुँदैन र अरूको बहकाउमा लाग्नु पनि त्यति उत्तम हुँदैन। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था देखिन्छ। अष्टम भावमा चन्द्रमा रहँदा आफूमा रहेका कुनै पनि गोप्य कुराहरूलाई बाहिर निकाल्न राम्रो हुँदैन, नत्र असफलता प्राप्ति हुन्छ। गोप्य कुराहरूलाई गोप्य नै राखे केही आफूलाई राम्रो हुन सक्छ र कुनै पनि राम्रा काम गर्नेहरूले पनि आज पूर्ण जस प्राप्त गर्न नसक्ने अवस्था देखिन्छ। जोस, जागर र उत्साह, उमङ्ग आदिमा कमी आउन सक्ने दिन रहेको छ।
आज हिम्मतका साथमा आफ्नो दैनिक काममा अगाडि बढ्नेले मात्र सामान्य लाभ लिन सक्ने दिन हो। तर घरायसी कुनै पनि क्रियाकलापहरूमा खट्दाखेरि पनि आफ्ना घर परिवारको साथ र सहयोगमा कमी हुन सक्ने दिन चाहिँ रहेको छ। गृहिणीहरूले अपजस खेप्नुपर्ने अवस्थाहरू आउन सक्छ। साथीभाइसित आज तपाईँको चाहिँ अलिकति वैरभाव बढ्न सक्ने दिन पनि रहेको छ। बाणीमा चाहिँ संयमता अवश्य पनि अपनाउनु पर्ने दिन रहेको छ। आठौँ भावमा चन्द्रमा रहँदा आकस्मिक चोट पटकको भय पनि रहन सक्छ। आहार विहारमा आफूले हेलचेक्रै गरे स्वास्थ्य स्थितिमा अलिकति आफूले चाहिँ विभिन्न समस्याहरू खेप्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तर सद्विचारले अगाडि बढ्नेहरूका लागि भने त्यस्तो ठुलो बेफाइदा नहोला। राजनीतिक क्षेत्रमा रहनेहरूका लागि निकै नै सतर्क रहनुपर्ने दिन रहेको छ। राजनीति हतियार प्रयोग गरेर कुनै पनि कामहरू बनाउन जाँदै हुनुहुन्छ भने आज तपाईँका लागि कष्टदायक दिन मान्न सकिन्छ। नयाँ कामको थालनी पटक्कै राम्रो हुँदैन। आज नयाँ ठुलो धनराशि तपाईले कसैलाई दिनु पनि राम्रो हुँदैन, तर गरिब दीन दुखी आदिको सेवा गर्ने प्रयास गर्नुहोला, त्यो भयो भने अवश्य राम्रो हुन्छ। आध्यात्मिकतातिर अलिकति आफूले जोड दिनुपर्ने दिन रहेको छ। सामाजिक मान मर्यादा र प्रतिष्ठामा आँच आउन सक्ने दिन रहेको छ। विशेष आज सतर्कता अपनाउनुहोला। प्रेमी प्रेमिकाका बीचमा पनि सकारात्मक भावनाको उदय नहुन सक्ने देखिन्छ। पति पत्नी बीचमा पनि अलिकति थोरै कुराहरू नमिल्न सक्ने दिन रहेको छ। वैदेशिक क्षेत्रमा रहनेहरूले पनि संयमता अपनाउनु पर्ने दिन रहेको छ। आज अष्टम भावमा चन्द्रमा छ, त्यसैले सतर्कता अपनाउनु अवश्य पनि राम्रो चाहिँ हुन्छ। शुभ अङ्क आजको 8 र 9 अङ्क रहनेछ। राशि स्वामी सदैव मंगल ग्रह रहनेछ। शुभ रङ आजको कालो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। आजका लागि तपाईहरुको सहयोगी राशि मिथुन राशि रहनेछ। इष्ट देवता गणेश भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री गणेशाय नमः यो मन्त्रलाई 21 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 25% रहनेछ।
टरस वृष राशि,
इ उ ए ओ बा भी भु भे भो यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुको वृष राशि पर्छ। जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज मन रोमान्टिक र भावुक बन्न सक्ने दिन रहेको छ। सकारात्मक सोच विचारहरू चाहिँ तपाईको दिमागमा आउन सक्ने दिन रहेको छ भने अप्ठ्यारा र चुनौतीपूर्ण कुनै पनि कामहरूमा खट्नेहरूले पनि राम्रो सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। रमझम र मनोरञ्जनमा आकर्षण बन्न सक्छ। आज भोग विलासितातर्फ आकर्षण बन्न सक्ने दिन पनि रहेको छ। घुमघाम र भेटघाटका लागि समय राम्रो छैन बिल्कुलै र आज मेजबानीको पनि पूर्ण अनुकूलता नमिल्न सक्ने दिन चाहिँ देखिन्छ। दाम्पत्य जीवन भने सुखद रहन सक्ने दिन रहेको छ, तर मन चाहिँ अलिकति मिष्टान्न भोजन ग्रहण गर्नका लागि लालायित हुन सक्ने दिन रहेको छ। प्रेमी प्रेमिकाका लागि राम्रो बन्धनमा बाँधिने बेला रहेको छ भने परोपकारका क्षेत्रमा मन आकर्षित हुन सक्ने दिन रहेको छ। आज जीवन साथीको निकटताले सुख प्राप्त हुन सक्ने दिन पनि हो भने घर परिवारका साथमा रमाउन चाहनेहरूका लागि राम्रो दिन मान्न सकिन्छ। तन मनबाट चाहिँ प्रसन्नता अनुभव हुन सक्ने दिन रहेको छ, अनुभव गर्न सक्ने दिन रहेको छ। सार्वजनिक जीवनमा चाहिँ कीर्ति मिल्न सक्ने दिन रहेको छ। सामाजिक काम गर्नेहरूका लागि लाभदायक समय मान्न सकिन्छ। बन्द व्यापार आदिका क्षेत्रमा सामान्य मात्र उपलब्धि हुन सक्छ भने विद्या तथा अध्ययन तथा अध्यापनका क्षेत्रमा रहने विद्यार्थीवर्गले घर गृहमा रहेर गुरुवर्ग आदिबाट चाहिँ आफूले कुनै न कुनै माध्यमबाट नयाँ ज्ञान सिक्न सक्ने दिन पनि रहेको छ र आफूले चाहिँ कुनै पनि खोज अनुसन्धानका क्षेत्रमा लगनशील भए सामान्य उपलब्धि हासिल गर्न सक्ने दिन पनि रहेको छ। विभिन्न जिम्मेवारीहरू चाहिँ बढ्न सक्ने दिन पनि रहेको छ भने परिवारका सदस्यहरूको चाहिँ इच्छा पूर्ति गर्नुपर्ने दिन पनि रहेको छ। विलासिताका क्षेत्रमा सामान्य खर्च बढ्न सक्ने दिन पनि हो। अन्य क्षेत्रमा भने त्यति ठुलो खर्च भइहाल्ने समय चाहिँ होइन। काम गर्नका लागि उत्साहवर्धक समय मान्न सकिन्छ। नयाँ क्षेत्रमा अगाडि बढ्नेहरूका लागि पनि सामान्य लाभदायक दिन मान्न सकिन्छ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि लाभदायक दिन मान्न सकिन्छ। राजनीतिक क्षेत्रमा रहनेहरूका लागि अलिकति कार्यव्यस्तता बढ्न सक्ने दिन रहेको छ। राजनीति हतियार प्रयोग गरेर काम बनाउन चाहनेहरूका लागि सामान्य राम्रो दिन मान्न सकिन्छ। आज प्रेमी प्रेमिकाका लागि राम्रो समय मान्न सकिन्छ। शुभ अङ्क आजको 6 र 7 अङ्क रहनेछ। राशि स्वामी सदैव शुक्र ग्रह रहनेछ भने आजका लागि शुभ रङ सिन्दुरे रङ रहनेछ। शुभ दिशा पश्चिम। सहयोगी राशि कर्कट राशि रहनेछ। इष्टदेवता देवी। कुनै पनि शुभ कामको थालनी गर्नु अघि, यात्रामा निस्कनु अगाडि तपाईहरुले ओम देव्यै नमः यो मन्त्रलाई 9 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 75% रहनेछ।
जेमिनाई मिथुन राशि,
का कि कु घ ङ छ के को ह यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुको मिथुन राशि पर्छ। जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने मौका आज मिल्न सक्छ। नयाँ योजनाहरू बनाउन सक्ने दिन रहेको छ। योजनाहरूलाई मूर्त रूप दिन सक्ने दिन रहेको छ भने आकस्मिक लाभ हुन सक्ने दिन पनि हो। आज विशेषतः तपाईहरूका चाहिँ अधुरा र अपुरा कामहरूलाई चाहिँ अगाडि बढाउन सक्ने दिन रहेको छ भने परिवारजनका साथमा आनन्दको वातावरण सृजना हुन सक्ने दिन रहेको छ। उल्लासको माहौल सृजना हुन सक्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौँ भावमा रहिरहेको अवस्था हो। नित्य निरन्तर आफ्नो काममा खटेर र डटेर लाग्नेहरूका लागि निकै नै लाभदायक दिन मान्न सकिन्छ। कृषि क्षेत्रमा रहनेहरूका लागि कार्य लगनशीलता बढ्न सक्ने दिन पनि रहेको छ भने आज शत्रुहरू विनाश हुन सक्ने दिन हो। मिष्टान्न भोजनमा चाहिँ मन लालायित हुन सक्ने दिन रहेको छ। आहार विहारमा विशेष सतर्क रहनु राम्रो हुन्छ र स्वास्थ्य पनि तपाईहरूका लागि लाभदायक नै रहन सक्ने दिन रहेको छ। शारीरिक प्रतिस्पर्धा अथवा बौद्धिक कुनै पनि प्रतिस्पर्धा आदिमा चाहिँ तपाईले जित हासिल गर्न सक्ने दिन पनि रहेको छ। घर परिवारका सदस्यहरूसँग कुनै पनि खेलमा रमाउन जाँदै हुनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। तर्क, बहस र विवादमा चाहिँ लाभ मिल्न सक्ने दिन रहेको छ। न्याय सम्पादनका लागि राम्रो समय मान्न सकिन्छ। आज घर परिवारका सदस्यहरूले पनि आफूलाई मान दिन्छन् भन्ने खालको समय चाहिँ रहेको छ र आज कुनै पनि क्षेत्रमा लगानी गर्न चाहनेहरूका लागि राम्रो समय मान्न सकिन्छ। आर्थिक समस्या निराकरण गर्नका लागि कुनै पनि उपायहरू पत्ता लाग्न सक्ने दिन पनि रहेको छ। खर्चको मात्रामा केही कमी हुन सक्ने दिन रहेको छ। आज विशेषतः वैदेशिक क्षेत्रमा रहनेहरूका लागि राम्रो समय मान्न सकिन्छ। सामाजिक काम गर्नेहरूले चाहिँ यश र कीर्ति प्राप्त गर्न सक्ने दिन रहेको छ र राजनीतिक क्षेत्रमा रहनेहरूका लागि पनि एकदमै राम्रो समय चाहिँ मान्न सकिन्छ। आज मावली पक्षबाट अथवा मातृपक्षबाट केही सल्लाह र सुझाव लिन सक्ने दिन पनि रहेको छ र आफन्तहरूबाट पनि केही सहानुभूति प्राप्त हुन सक्छ। डर र त्रास र भयमा चाहिँ अलिकति केही कमी हुन सक्ने दिन रहेको छ। समग्रमा आज सबै क्षेत्र तपाईहरुका लागि राम्रो चाहिँ हो। प्रेमी प्रेमिकाले पनि सफलता राम्रो प्राप्त गर्न सक्ने दिन हो। विचारहरू मिल्न सक्छ भने पति पत्नी बीचमा पनि राम्रो सम्बन्ध स्थापित गर्न सक्ने दिन रहेको छ। सकारात्मक सोच लिएर अगाडि बढ्नुहोला, दिनले साथ दिएको छ। शुभ अङ्क तपाईहरुका लागि आज 6 र 5 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईहरुको बुध ग्रह रहनेछ। शुभ रङ आजको सेतो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता तपाईहरुले चाहिँ आज भगवान विष्णुलाई मान्न सक्नुहुनेछ भने कुनै कार्यको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम विष्णवे नमः यो मन्त्रलाई 16 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि,
हे हो हे हो डाडी डुडे डो यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुको कर्कट राशि पर्छ। जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज मानसिक रूपले अलिकति उद्वेगपूर्ण रहन सक्ने दिन रहेको छ। शारीरिक शिथिलता पनि प्राप्त हुन सक्ने दिन हो। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहे तापनि कृष्ण पक्षको चन्द्रमा छ, अलिकति कमजोर चन्द्रमाको उपस्थिति देखिन्छ। आहार विहारमा अलिकति ध्यान दिनुपर्ने दिन रहेको छ। स्वाद र बोली वचनमा नियन्त्रण गर्नु राम्रो होला, नत्र पाचन प्रणालीमा गडबडी आउन सक्ने सम्भावना रहेको छ र आज विशेष त अरूको कुरा सुन्नुपर्ने दिन रहेको छ र आज अरूलाई चाहिँ आफूले मान दिनुपर्ने दिन रहेको छ।
आज अग्रज व्यक्तिहरूसँग मुखामुख लाग्नु त्यति राम्रो हुँदैन, सोचेर बोल्नुपर्ने दिन रहेको छ। वाणीमा संयमता अपनाए मात्र आजको दिन राम्रो हुन सक्छ। मान सम्मानमा गिरावट आउन नदिन निकै नै प्रयास गर्नुपर्ने दिन रहेको छ। ज्ञान विज्ञानका क्षेत्रमा चाहिँ आज ध्यान केन्द्रित हुन अलिकति नसक्ने दिन पनि रहेको छ। बन्द व्यापार आदिका क्षेत्रहरूमा नोक्सानी खेप्नुपर्ने अवस्थाहरू आउन सक्छ। आफू अगाडि बढ्न नसकिएला पुराना कामहरू सम्झिएर चाहिँ घोत्लिनुपर्ने दिन रहेको छ। धेरै चिन्ता बढ्न सक्ने दिन रहेको छ। डर र त्रासलाई चाहिँ आज आफैले नियन्त्रण गर्नुपर्ने दिन रहेको छ र मनलाई आफैले नियन्त्रण गर्नुपर्ने दिन रहेको छ। अलिकति नोक्सानीको सामना गर्नु पर्दाखेरि चाहिँ थोरै मानसिक तनावमा आफू परिन्छ कि भन्ने खालको दिन पनि रहेको छ। खेलबाड र बेकारका कुरामा अल्मलिनु राम्रो हुँदैन। अरूले चाहिँ आफ्नो कुरा काट्न सक्ने सम्भावनाहरू पनि ज्यादा रहेको छ। शत्रु पक्ष अलिकति बलियो हुन सक्ने दिन रहेको छ। वैदेशिक क्षेत्रमा रहनेहरूले पनि अलिकति सतर्कता अपनाउनु पर्ने दिन रहेको छ। आज आफ्नो क्षमतामा अलिकति आँच आउन सक्ने दिन रहेको छ। प्रणय सम्बन्धमा चिसोपना आउन सक्छ। प्रेमी प्रेमिकाले पनि होस पुर्याउनु पर्ने दिन चाहिँ रहेको छ। आज अलिकति आफू धेरै बोल्नुभन्दा चुप लागेर बस्नु चाहिँ राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। सन्तति वा भाइ बहिनीका समस्याहरूमा घेरिनु पर्ने अवस्थाहरू आउन सक्छ। कृष्ण पक्षको चन्द्रमा हो, पाँचौं भावमा बसिरहेको छ, त्यसैले सन्तानहरू पनि आज्ञाकारी नहुन सक्छन्। आज आफूले बोलेका कुराहरू लागू नहुन सक्छ घर परिवारमा पनि र घर परिवारका सदस्यहरूसँग तपाईँ घुलमिल भइराख्नु भएको छ भने आज विचार नमिल्न सक्ने दिन पनि रहेको छ। आफूले अलिकति ध्यान दिनुपर्छ। घरका गृहिणीहरूले पनि जस प्राप्त गर्न नसक्ने दिन रहेको छ। आफूले बोलेका कुराहरू चाहिँ अरूले चाहिँ त्यसलाई समर्थन गर्दैनन्। शुभ अङ्क तपाईहरुका लागि आज 1 र 2 अङ्क रहनेछ। राशि स्वामी सदैव चन्द्र ग्रह रहनेछ। शुभ रङ निलो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। आजका लागि सहयोगी राशि वृष राशि रहनेछ। इष्टदेवता दुर्गा देवी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा तपाईहरुले निस्कँदै हुनुहुन्छ भने, यात्रामा निस्कने समय त होइन तर पनि काहीँ अपरझट तपाईहरु निस्कनु छ भने ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढ्नुहोला, लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 25% रहनेछ।
लियो सिंह राशि,
मामी मुमे मोटाटी टुटे यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुको सिंह राशि पर्छ। सिंह राशि हुने जनहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आजको दिनको सुरुवातमा चन्द्रमा त्यति राम्रो सकारात्मक देखिएको छैन। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा चौथो घरमा रहिरहेको अवस्था हो। चतुर्थ भावमा चन्द्रमा रहँदा अलिकति खानपानमा विशेष ख्याल पुर्याउनै पर्ने हुन्छ र विभिन्न रहन सहनमा पनि ख्याल पुर्याउनु पर्ने हुन्छ, नत्र आफूलाई चाहिँ घाटा लाग्न सक्ने सम्भावना पनि रहन्छ। स्वास्थ्यमा विभिन्न समस्याहरू नआउला भन्न सकिँदैन। हेलचेक्राइ भने पटक्कै आज गर्नु हुँदैन। अरू दिन भन्दा पनि आज ज्यादा चाहिँ आफू सचेत रहनुपर्ने दिन रहेको छ। कुक्षी रोग भन्ने फल चन्द्रमाले दिइरहेको अवस्था हो। त्यसैले घरभित्रका पनि विभिन्न समस्याहरूमा आफू रुमलिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। घर परिवारका सदस्यहरूलाई चाहिँ आफ्ना विचारहरू राख्दाखेरि चाहिँ आज ती विचारहरूको अनुसरण अरूले नगरिदिन सक्ने सम्भावना अथवा आफूले बोलेका कुराहरू चाहिँ लागू नहुन सक्ने स्थितिहरू पनि ज्यादा रहन्छ। आन्तरिक सम्पत्तिको लेखाजोखा र बाँडफाँडमा आज तपाईँ केन्द्रित हुन सक्ने दिन होइन र नभएको राम्रो हुन्छ। नयाँ क्षेत्रमा लगानी नगरेको राम्रो हुन्छ र आज आर्थिक पनि कुनै क्षेत्रमा तपाईँहरू अगाडि नबढेको चाहिँ राम्रो हुन्छ। घर बाहिर बस्नेका लागि वा वैदेशिक क्षेत्रहरूमा रहनेहरूका लागि भने सामान्य सन्तोषजनक दिन मान्न सकिन्छ, तर पूर्ण हेलचेक्राइ भने आफूले गर्नु हुँदैन। आज अलिकति रातिदेखि उता चाहिँ थोरै चन्द्रमाले केही सामान्य सकारात्मक फल दिएको अवस्था चाहिँ हो, तर दिनभरिको समय त्यति राम्रो चाहिँ छैन। दार्शनिक र बौद्धिक क्षेत्रमा अलिकति आफू पछाडि नै बस्नुपर्छ कि भन्ने खालको समय पनि रहेको छ। ज्ञानगुण र परोपकारका क्षेत्रहरूमा चाहिँ आफू अगाडि बढेको राम्रो हुन्छ। वैराग्यका भावनाहरू सञ्चरण हुन सक्ने दिन पनि रहेको छ। दिनभरि शरीरमा स्फूर्ति र उमङ्गको कमी हुन सक्ने दिन पनि रहेको छ। छर छिमेकमा चाहिँ अलिकति असमझदारी पो भाव बढिहाल्छ कि भन्ने खालको समय पनि रहेको छ। शत्रुहरू वृद्धि हुन सक्छन्, प्रतिस्पर्धाबाट आफूलाई बेफाइदा हुन सक्ने सम्भावना पनि रहेको छ र अलिकति बाणीमा धेरै संयमता अपनाउनु पर्ने दिन रहेको छ। अनि प्रेमी प्रेमिकाका लागि पनि त्यति लाभदायक दिन चाहिँ होइन। पति पत्नी बिचमा पनि केही ठाकाठुका पर्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। सामाजिक काम गर्नेहरूले पनि जस प्राप्त गर्न नसक्ने अवस्था रहेको छ। धेरै कनकने बानीले आफूलाई सताउन सक्ने दिन पनि रहेको छ। अलिकति आफूमा रिस, राग र आवेग बढ्न सक्ने सम्भावना पनि रहेको छ। आफूले आफैलाई नियन्त्रण गरेर संयमी भएर अगाडि बढ्नुपर्ने दिन रहेको छ। सत् विचारले अगाडि बढ्नेहरूका लागि सामान्य लाभ चाहिँ मिल्न सक्छ। शुभ अङ्क तपाईहरुका लागि 4 र 1 अङ्क रहनेछ। राशि स्वामी सदैव सूर्य ग्रह रहनेछ। शुभ रङ पहेँलो रङ रहनेछ भने शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि मिथुन राशि रहनेछ। इष्ट देवता सूर्य भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम घृण सूर्याय नमः यो मन्त्रलाई कम्तीमा पनि 12 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 25% रहनेछ।
भर्गो कन्या राशि,
टोपापी पुषण ठ पेपो यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुको कन्या राशि पर्छ। कन्या राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहला त भन्दा आज अलिकति ज्यादा सङ्घर्ष गर्नुपर्ने दिन चाहिँ रहेको छ। कामको चाप र दायित्वहरू बढ्न सक्ने दिन चाहिँ हो। तर पनि केही केही शुभ फलहरू तपाईहरुका लागि मिलिरहेको अवस्था देखिन्छ। चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा शुभ स्थानमै रहिरहेको अवस्था देखिन्छ। द्रव्य लाभ भन्ने फल चन्द्रमाले दिइरहेको अवस्था हो। सद्विचारले अगाडि बढ्नुहोला, घाटा अवश्य पनि हुँदैन। रोकिएका पुराना कामहरू सुल्झाउनका लागि प्रयास गर्न चाहनेहरूका लागि निकै नै राम्रो दिन मान्न सकिन्छ। भावनात्मक सम्बन्ध स्थापित हुन सक्छ घर परिवारका सदस्यहरूसँग भने साथीभाइ दिदीबहिनी आदिको साथ पनि आफूले प्राप्त गर्न सक्ने दिन रहेको छ। उहाँहरूसँग आफ्ना विचारहरू मिल्न सक्ने दिन रहेको छ। आफ्ना कुनै पनि कुराहरू राख्दाखेरि अथवा उहाँहरूसँग सल्लाह गर्दाखेरि आफ्नो बोली बिक्न सक्ने दिन पनि रहेको छ। मित्र र स्नेही जनले पनि आज आफूलाई चाहिँ हौसला प्रदान गर्न सक्ने दिन रहेको छ। बिछोडिएका मित्रहरूसँग केही वार्तालाप हुन सक्ने दिन पनि रहेको छ। आध्यात्मिक रहस्यमय विद्या प्राप्त हुन सक्छ अथवा त्यस क्षेत्रमा चाहिँ आकर्षण बढ्न सक्ने दिन पनि रहेको छ र त्यसमा सिद्धि पनि मिल्न सक्ने दिन रहेको छ। बन्द व्यापार आदिका क्षेत्रमा धेरै ठुलो फड्को मार्न नसके तापनि दैनिक उपभोग्य चिजवस्तु आदिको चाहिँ व्यापारमा आफू लागि परिराख्नु भएको छ भने सामान्य लाभ लिन सक्ने दिन रहेको छ। अनि आज विशेषतः खानपानमा ध्यान दिनुहोला र रहनसहनमा पनि ध्यान दिनुहोला। स्वास्थ्य राम्रो रहन सक्ने दिन रहेको छ। आज कुनै पनि नयाँ काम सुरु गर्नेहरूका लागि, नयाँ योजना बनाउनेहरूका लागि राम्रो समय मान्न सकिन्छ। ती योजनाहरू बनाउन सक्नुहुन्छ। तृतीय भावमा चन्द्रमा रहँदा विशेषतः आफू उत्साही बनिन्छ र आफ्नो शरीर पनि स्फूर्तिलो रहन सक्छ अनि भाग्य बल पनि केही बढेको अनुभव चाहिँ आफूलाई हुन सक्छ। अपुरा कामहरूमा चाहिँ अरूले आफूलाई अवश्य पनि सघाउन सक्ने दिन पनि रहेको छ। घरायसी सामान्य समस्याहरूमा धेरै अल्मलिराख्नु पर्दैन, सामान्य समस्याहरूलाई निराकरण गर्न सकिन्छ भन्ने खालको दिन चाहिँ रहेको छ। मनमा नैराश्य भाव सामान्य जाग्न सक्छ बेलुकातर्फ, तर पनि पूर्ण आफूले हार खाने समय चाहिँ छैन। विद्यार्थी वर्गका लागि सामान्य ज्ञानगुणका क्षेत्रमा लाग्न सके राम्रो दिन मान्न सकिन्छ भने आज प्रेमी प्रेमिकाका लागि पनि राम्रो समय मान्न सकिन्छ। विचारहरू मिल्नेछ। पति पत्नी बीचमा चाहिँ सकारात्मक भावनाको उदय हुन सक्ने दिन र घर सल्लाह मिल्न सक्ने दिन चाहिँ रहेको छ। शुभ अङ्क तपाईहरुको आज 3 र 5 अङ्क रहनेछ। राशि स्वामी सदैव बुध ग्रह रहनेछ। शुभ रङ आजको निलो रङ रहनेछ भने शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि मिथुन राशि रहनेछ। इष्ट देवता अनन्त भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम अनन्ताय नमः यो मन्त्रलाई 16 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 70% रहनेछ।
लिब्रा तुला राशि,
रा री रु रे रो ता ती तु ते यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुको तुला राशि पर्छ। जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा वित्तीय पक्ष त्यति राम्रो र सबल चाहिँ छैन। आज तपाईहरुको आफ्नो राशिबाट कमजोर चन्द्रमा चाहिँ कृष्ण पक्षको चन्द्रमा द्वितीय भावमा रहिरहेको अवस्था देखिन्छ। त्यसै कारणले गर्दा बन्द व्यापार आदिको कारोबारमा पनि आफू पछि हट्नुपर्ने अवस्थाहरू आउन सक्छ। तर दैनिक आम्दानीका क्षेत्रमा नित्य निरन्तर प्रयासरत रहने व्यक्तिहरूका लागि भने सामान्य काम गरे बमोजिम लाभ हुन सक्ने दिन पनि रहेको छ। धेरै हार खाइहाल्ने समय चाहिँ होइन। नियमित खानपानको समयमा फेरबदल हुन सक्ने दिन रहेको छ र आहार विहारमा सतर्कता अपनाउन नसके स्वास्थ्य सम्बन्धी केही समस्याहरू आउन सक्छ, तर आज खानपानमा र आहार विहारमा चाहिँ सतर्कता अपनाउन सके त्यति साह्रो ठुलो हानि चाहिँ नहोला। आज नयाँ क्षेत्रमा लगानी गर्नु त्यति राम्रो हुँदैन। बाणीमा अङ्कुश लगाएको चाहिँ राम्रो हुन्छ। छिटो छिटो आफूले बोलिहाल्नु राम्रो हुँदैन। निर्णय कसैलाई दिनु छ भने सोचेर दिएको राम्रो हुन्छ। चेलीबेटी वा कुटुम्ब पक्ष चाहिँ आफूबाट टाढिन सक्ने सम्भावना पनि रहेको छ। मानसिक वृत्ति नकारात्मक हुन सक्ने दिन रहेको छ। क्रोधावेशमा चाहिँ आज आफू पर्न सक्ने दिन पनि रहेको छ र अनावश्यक खर्चमा चाहिँ नियन्त्रण गर्नुपर्ने दिन रहेको छ। आफ्ना घर परिवारका सदस्यहरूका साथमा चाहिँ सामान्य विवाद पनि बढ्न सक्ने दिन रहेको छ। अनि आज घर परिवारका सदस्यहरूको इच्छा पूर्तिमा चाहिँ धन अभाव हुन सक्ने दिन पनि रहेको छ। विशेषतः आज सहयोगीहरूबाट पनि पूर्ण साथ र सहयोग लिन अलिकति गाह्रो पर्न सक्ने दिन रहेको छ। मेहनतबाट सोचे जस्तो लाभ नमिल्दाखेरि अलिकति खिन्नता बोधहरू ज्यादा बढ्न सक्ने दिन रहेको छ। आलोचकहरू बढ्न सक्छन्। आफ्नो कमी कमजोरीले गर्दाखेरि चाहिँ शत्रु पक्षहरू वृद्धि हुन सक्ने दिन पनि रहेको छ र आज विशेषतः आकस्मिक चोटपटकको सम्भावनाहरू पनि देखिएको छ। त्यसैले आज हेलचेक्र्याइँ पटक्कै पनि गर्नु हुँदैन। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि भने सामान्य लाभ मिल्न सक्ने दिन रहेको छ। आफ्ना कुराहरू चाहिँ आफ्ना साथीभाइहरूले सुन्दिन सक्ने दिन पनि रहेको छ। आज प्रेमी प्रेमिकाका लागि पनि त्यति लाभदायक दिन चाहिँ छैन। विवाद पर्न सक्छ। आफू संयमी हुनुपर्ने दिन रहेको छ। पति पत्नी बीचमा पनि संयमी भएर चाहिँ आफ्नो काममा लाग्नु राम्रो हुन्छ। गृहिणीहरूले पनि पूर्ण जस प्राप्त गर्न सक्दैनन् कि भन्ने खालको समय पनि रहेको छ। विद्यार्थी वर्गका लागि पनि त्यति राम्रो उत्तम समय होइन। सामाजिक अभियन्ताका लागि, राजनीतिक क्षेत्रमा रहनेहरूका लागि पनि त्यति उत्कृष्ट समय चाहिँ आज छैन। तर सद् विचारले अगाडि बढ्नेहरूका लागि भने त्यस्तो साह्रो घाटादायक दिन पनि होइन। शुभ अङ्क तपाईहरुका लागि 2 र 6 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईहरुको शुक्र ग्रह रहनेछ। शुभ रङ घिउ कलरको रहनेछ। शुभ दिशा दक्षिण। सहयोगी राशि तपाईहरुका लागि मिथुन राशि रहनेछ। इष्ट देवता भगवती दुर्गा। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम भगवत्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि केवल 30% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
तो ना नि नु ने नो या इ यु यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुको वृश्चिक राशि पर्छ। वृश्चिक राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहला त भन्दा आज नयाँ कामका लागि कुनै पनि अवसरहरू आउन सक्ने दिन चाहिँ रहेको छ, तर अगाडि बढिहाल्न चाहिँ आफू नसकिएला। तपाईहरुको आफ्नै राशिमा चन्द्रमा भइरहेको अवस्था देखिन्छ, त्यस कारणले गर्दाखेरि चन्द्रमाले शुभ फल चाहिँ आफूलाई दिइरहेको अवस्था देखिन्छ। निर्माण तथा व्यावहारिक क्षेत्रमा मन आकर्षित हुन सक्ने दिन रहेको छ। त्यसै मन फुरुङ्ग रहन सक्छ, शरीर पनि स्फूर्तिलो रहन सक्ने दिन चाहिँ रहेको छ। आजको दिन सामान्य शुभदायक मान्न सकिन्छ। शारीरिक र मानसिक रूपले प्रसन्नता मिल्न सक्ने दिन रहेको छ भने पारिवारिक आज सदस्यहरूका साथमा खुसीसँग चाहिँ समय बित्न सक्ने दिन रहेको छ। घर परिवारका सदस्यहरूसँग हुनुहुन्छ भने कुनै पनि घरायसी नयाँ खेलमा रमाउन मन लाग्नेछ भने आज भोग विलासितातर्फ अलिकति ज्यादा मन आकर्षित हुन सक्ने दिन पनि रहेको छ। दैनिक कामकाज सजिलै सम्पन्न हुन सक्ने दिन रहेको छ। घर परिवारका सदस्यहरूले पनि आफ्ना काममा सघाउ गर्न सक्छन् भने पति पत्नी बीचमा पनि आज सहयोगको भावनाहरू ज्यादा पलाउन सक्ने दिन रहेको छ। आफन्त र मित्रहरूसँग पनि तपाईँका कुराहरू मिल्न सक्ने दिन रहेको छ। केही वार्तालापहरू हुन सक्छ। छुटिएका मित्रहरूसँग पनि कुनै न कुनै सञ्जालबाट चाहिँ भेट हुन सक्ने दिन पनि रहेको छ। घर परिवारमा चाहिँ राम्रो वातावरण सिर्जना आफूले गर्न सकिन्छ र घरायसी कुनै पनि समस्याहरूलाई चाहिँ हल गर्नका लागि कुनै पनि नयाँ उपायहरू निकाल्न सक्ने दिन पनि रहेको छ। बन्द व्यापार आदिका क्षेत्रहरूमा धेरै ठुलो फड्को मार्न नसके तापनि दैनिक उपभोग्य चिजवस्तु आदिको चाहिँ तपाईले प्रयोग गर्दै हुनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। आत्मविश्वास र हिम्मत बढ्न सक्ने दिन रहेको छ। प्रतिष्ठित काम गर्ने मौका मिल्नेछ भने सामाजिक काम गर्नेहरूका लागि राम्रो समय मान्न सकिन्छ। अरूले सहयोग गर्न सक्छन् र साथ र समर्थन पनि आफूलाई दिन सक्ने दिन रहेको छ। आफूले राखेका कुनै पनि विचारहरू, बोलीहरू र निर्णयहरू चाहिँ अरूले नकाट्न सक्ने दिन रहेको छ। आज अकाट्य निर्णय चाहिँ कसैलाई दिन सक्ने दिन पनि रहेको छ। विशिष्ट व्यक्तित्वसँग चाहिँ तपाईँका विचारहरू मिल्न सक्छ भने पारिवारिक जमघटमा चाहिँ मन रमाउन सक्ने दिन पनि रहेको छ। यानि कि परिवारका सदस्यहरूसँग हुनुहुन्छ भने आज घर परिवारका सदस्यहरूले चाहिँ तपाईँका कुराहरू खाइदिन सक्ने दिन चाहिँ रहेको छ। मन पर्ने कुनै पनि कुराहरूमा चाहिँ आफू लगनशील हुन सक्ने दिन पनि रहेको छ। फुर्सद त्यति साह्रो आफूलाई नमिले तापनि केही आरामताको महसुस चाहिँ गर्न सक्ने दिन रहेको छ। दैनिक कामकाजमा खटिराख्ने व्यक्तिहरूले चाहिँ आज नित्य निरन्तर आफू काममा लाग्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। यसको मतलब अनि प्रेमी प्रेमिकाका लागि दिन राम्रो मान्न सकिन्छ। आज वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि राम्रो छ। स्वास्थ्य तपाईँहरूका लागि सकारात्मक देखिन्छ। शुभ अङ्क 1 र 9 अङ्क रहनेछ। राशि स्वामी सदैव मंगल ग्रह रहनेछ। शुभ रङ आजको रातो रङ, शुभ दिशा पूर्व दिशा र सहयोगी राशि सिंह राशि, इष्ट देवता हनुमान। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 75% रहनेछ।
सेजिटेरियस धनु राशि,
ये यो भा भी भू ध फ ढ बे यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुको धनु राशि पर्छ। धनु राशि हुने जनहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज द्वादश भावमा चन्द्रमा रहिरहेको अवस्था देखिन्छ। त्यसै कारणले गर्दा आर्थिक समस्याले सङ्कट उत्पन्न गराउन सक्ने दिन रहेको छ। आज आफूले अलिकति ख्याल पुर्याउनु पर्ने दिन पनि हो। अन्य दिनभन्दा क्रोधका कारणले गर्दा पारिवारिक सदस्य तथा अन्य व्यक्तिहरूसँगको सम्बन्ध बिग्रन सक्ने सम्भावना ज्यादा रहेको छ। उत्साह र उमङ्गमा कमी हुन सक्ने दिन रहेको छ। त्यसै आज मन पिरोलिन सक्ने दिन रहेको छ। धनको कारोबारमा विशेष सतर्क रहनु राम्रो हुन्छ। वाद विवादमा पर्नु त्यति राम्रो हुँदैन। त्यसले गर्दा झन झै झमेलाहरू चाहिँ लम्बिन सक्ने दिन रहेको छ। आज अनावश्यक खर्च बढ्ने र नचाहेको क्षेत्रमा चाहिँ खर्चको मात्रा ह्वात्तै बढ्न सक्ने अनि जुवातास र सट्टाबाजी आदिबाट चाहिँ आफू जोगिनु पर्ने दिन विशेष रहेको छ। बिक्री बट्टा र बन्द व्यापार आदिका लागि त्यति राम्रो उपयुक्त दिन छैन। त्यसैले नयाँ लगानी पटक्कै राम्रो मानिँदैन। आज तपाईले चाहिँ परिवारका सदस्यहरूसँग चाहिँ अलिकति असन्तुष्ट जनाउनुहुन्छ कि भन्ने खालको समय पनि रहेको छ। घर परिवारका सदस्यहरू चाहिँ आज्ञाकारी नहुन सक्दछन् र गृहिणीहरूले पनि अलिकति मानसिक तनावहरू झेल्नुपर्ने अवस्थाहरू आउन सक्छ। आफ्नो दैनिक कामहरूलाई सम्झेर चाहिँ आफूलाई त्यसै त्यसै दिगदारीपना बढ्न सक्ने दिन पनि रहेको छ। आहार विहार खानपानमा विशेष सतर्कता नअपनाए अस्वस्थताका कारणले गर्दा चिन्ता बढ्न सक्ने दिन पनि रहेको छ। अलिकति डर, त्रास र भयले चाहिँ आफूमा डेरा जमाउन सक्ने दिन पनि रहेको छ। मानसिक तनावलाई चाहिँ अलिकति आफूले नियन्त्रण गर्नुपर्ने दिन रहेको छ। मनलाई नियन्त्रण गर्नुहोला। आध्यात्मिक बाटो रोज्नु राम्रो हुन्छ। आज विलासितातर्फ मन आकर्षित हुन सक्ने दिन रहेको छ। रमाइलो गर्न मन लालाहित चाहिँ हुन सक्छ, तर रमाइलोमै पनि निराशापनहरू उत्पन्न हुन सक्ने दिन चाहिँ रहेको छ। कुनै पनि घरायसी खेलहरूमा पनि आफूले हार खाँदाखेरि चाहिँ ज्यादा चिडचिडेपना बढ्न सक्ने दिन पनि रहेको छ। रिस, राग र आवेग बढ्न सक्ने दिन रहेको छ। आज विशेषतः आफू वैदेशिक क्षेत्रमा खटिराख्नु भएको छ भने आफ्ना नजिकका मित्रहरूले चाहिँ आफ्ना कुराहरूलाई समर्थन गर्न सक्ने दिन पनि रहेको छ। प्रेमी प्रेमिकाले विशेष सतर्कता अपनाउनु पर्ने दिन रहेको छ। वाणीमा संयमता अपनाउनु पर्ने दिन रहेको छ भने सामाजिक काम गर्नेहरूले पनि अपजस खेप्नुपर्ने अवस्थाहरू आउन सक्छ। शत्रुहरू बन्न सक्छन्। आफ्नो काम राम्रो भए तापनि अरूले खुट्टा तान्ने प्रयास गर्नेछन्। शुभ अङ्क तपाईहरुका लागि आज 4 र 3 अङ्क रहनेछ। राशि स्वामी सदैव बृहस्पति ग्रह रहनेछ। शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। आजका लागि सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता रुद्र भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि तपाईहरुले ओम रुद्राय नमः यो मन्त्रलाई 11 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल केवल 25% रहनेछ।
क्याप्रिकन मकर राशि,
भोजजी खिखु खेखो गागी यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुको मकर राशि पर्छ। जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज पराक्रम र प्रसिद्धिमा चाहिँ वृद्धि हुन सक्ने दिन रहेको छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा लाभस्थानमा 11औं भावमा रहिरहेको अवस्था हो। त्यसैले आज आँट हिम्मत चाहिँ त्यसै त्यसै बढ्न सक्ने दिन रहेको छ। जस्तो सुकै काम गर्न पनि मन लालाहित हुन सक्ने दिन रहेको मेहनत गर्नुपर्छ, जे गरे पनि सफलता प्राप्त हुन सक्ने दिन रहेको छ। धर्म कर्मप्रति केही आस्था जाग्न सक्ने दिन हो भने स्नेहीजन र मित्रजनसँग पनि तपाईका विचारहरू मिल्न सक्ने दिन रहेको छ। आज आफ्ना कुराहरू चाहिँ मन फुकाएर कसैलाई राख्न सक्ने दिन पनि रहेको छ। प्रिय व्यक्तिहरूसँग चाहिँ आज तपाईका कुनै पनि नयाँ सोच विचारहरू मिल्न सक्ने दिन रहेको छ अथवा प्रिय व्यक्तिलाई चाहिँ आफ्नो मन मुटुमा सजाउन सक्ने दिन पनि रहेको छ। मनोरञ्जनात्मक क्षेत्रमा चाहिँ आफ्नो ध्यान आकर्षण ज्यादा बढ्न सक्ने दिन रहेको छ। आज विद्या बुद्धिमा चाहिँ सफलता प्राप्त हुन सक्ने दिन पनि रहेको छ। आज नोकरी क्षेत्रमा खटिराख्नु भएको छ तपाईहरू, व्यापारिक क्षेत्रमा चाहिँ तपाईहरू खटिराख्नु भएको छ भने आज तपाईहरूका लागि सामान्य लाभ मिल्न सक्ने दिन पनि हो। अथवा तपाईहरू चाहिँ घर परिवारका सदस्यहरूसँग घुलमिल भएर रहिराख्नु भएको छ भने पनि आज मानसिक तनाव र चिन्ताहरू चाहिँ घट्न सक्ने दिन पनि रहेको छ। आध्यात्मिक क्षेत्रतर्फ आफ्नो चाहिँ ध्यान आकर्षण बढ्न सक्ने दिन पनि रहेको छ। आज विशेषतः विश्वासको वातावरण बन्न सक्ने दिन हो। इष्टमित्रको सल्लाहलाई पालना गर्दाखेरि राम्रो फाइदा हुन सक्ने दिन पनि रहेको छ। आत्मबल र निर्णय क्षमतामा पनि वृद्धि हुन सक्ने दिन रहेको छ। घरायसी वातावरणमा सुधार आउनेछ भने रमाइलो पारिवारिक चाहिँ तपाईले वातावरणहरू चाहिँ बनाउन सक्ने दिन पनि रहेको छ। घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि चाहिँ आफूले कुनै पनि उपायहरू अपनाउन सक्ने दिन रहेको छ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि राम्रो समय मान्न सकिन्छ। सामाजिक काम तपाईहरू गरिराख्नु भएको छ, गरिब दीन दुखी आदिप्रति चाहिँ सेवा गरिराख्नु भएको छ भने आज निकै नै राम्रो समय मान्न सकिन्छ। जस अझै आफूलाई प्राप्ति हुन्छ र मान मर्यादामा पनि इज्जतमा पनि वृद्धि हुन सक्ने दिन रहेको छ। शत्रुपक्ष कमजोर रहनेछन्, आफ्ना कुरा काट्नेहरूले प्रशंसा गर्न थाल्नेछन् भने आज प्रेमी प्रेमिकाका लागि पनि राम्रो समय मान्न सकिन्छ। पति पत्नी बीचमा पनि कुराहरू मिल्न सक्ने दिन रहेको छ। आर्थिक कारोबारका कुनै पनि घर सल्लाहहरू हुन सक्ने दिन पनि रहेको छ। आज विशेषतः शुभ र लाभदायक दिन हो। स्वास्थ्य क्षेत्र तपाईहरुका लागि राम्रो मान्न सकिन्छ। शुभ अङ्क 3 र 9 अङ्क रहनेछ। राशि स्वामी सदैव शनि ग्रह रहनेछ। शुभ रङ आजको कालो रङ, शुभ दिशा पश्चिम। आजका लागि सहयोगी राशि तपाईहरूको कुम्भ राशि रहनेछ। इष्टदेवता शनि देवता। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम सम शनैश्चराय नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढ्नुहोला, लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 75% रहनेछ।
एक्वारियस कुम्भ राशि,
गु गे गो सासी सुसे सोध यी अक्षरबाट तपाईहरूको नाम उच्चारण भएको छ भने तपाईहरूको कुम्भ राशि पर्छ। कुम्भ राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा सोचे जस्तै सफलता मिल्नुका साथै उन्नति गर्ने अवसर प्राप्त हुन सक्ने ग्रहयोग चाहिँ रहेको छ। हरेक कार्य सरलतापूर्वक हल हुन सक्ने दिन रहेको छ र त्यसमा सफलता पनि मिल्न सक्छ। जोस जागर र हिम्मत बढ्न सक्ने दिन रहेको छ। लगनशील भएर आफ्नो कार्यक्षेत्रमा खटिराख्नु हुनेहरूका लागि निकै नै राम्रो समय मान्न सकिन्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशौं भावमा रहिरहेको अवस्था हो। कर्म क्षेत्रमा रहिरहेको अवस्था देखिन्छ। कर्म क्षेत्रलाई सुधार गर्न सक्ने दिन रहेको छ। आहार विहारलाई सुधार गर्न सकिन्छ। आज ध्यान पुर्याउन सकिन्छ र स्वास्थ्य स्थिति पनि राम्रो रहनुका साथै काम गर्नका लागि जोस र जाँगरमा पनि वृद्धि हुनेछ र शरीर तपाईहरूको चाहिँ हलुका हुन सक्ने दिन पनि रहेको छ। पारिवारिक सुख समृद्धिमा वृद्धि हुन सक्ने दिन रहेको छ भने आज कुनै पनि प्रतिस्पर्धामा आफ्नो जित हुन सक्ने दिन रहेको छ। घरायसी कुनै पनि खेलहरूमा रमाउन चाहँदै हुनुहुन्छ भने पनि राम्रो समय मान्न सकिन्छ। धैर्य धारण गरी परिश्रम गर्ने दिन हो। आज मातापिता र अभिभावक वर्गको स्वास्थ्यमा सुधार आउन सक्ने दिन रहेको छ। उहाँहरूको आशीर्वाद प्राप्त हुन सक्छ। उहाँहरूको सेवा सुविधामा आफू हाजिर हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज ठुला बडा आदिको सहयोग र सल्लाहले गरेका कुनै पनि कामहरू बनाउन सक्ने दिन रहेको छ। आफूभन्दा अग्रज व्यक्तिहरूको चाहिँ कुनै पनि महत्त्वपूर्णहरू आफ्ना अग्रज व्यक्तिहरूको चाहिँ कुनै पनि महत्त्वपूर्ण कुराहरू फुत्काउन सक्ने दिन पनि रहेको छ। सन्तान पक्षबाट राम्रो सर र सहयोग आफ्नो कार्यक्षेत्रमा हुन सक्ने दिन रहेको छ भने आफ्नो क्षेत्रमा साख जोगाउन सकिन्छ भन्ने खालको दिन हो। पदोन्नतिको समय रहेको छ। मानसिक तनावहरू कमी भएर जानेछ। आज बुद्धिको विकास हुन सक्ने दिन रहेको छ भने आज सामाजिक अभियन्ता आदिका लागि राम्रो दिन मान्न सकिन्छ। गीत सङ्गीतमा चाहिँ तपाईँको ध्यान आकर्षण बन्न सक्ने दिन पनि रहेको छ। आज रमाइलोतर्फ चाहिँ मन आकर्षित हुन सक्ने दिन रहेको छ। भोग विलासितातर्फ मन आकर्षित हुन सक्ने दिन रहेको छ। मिष्टान्न भोजनप्रति चाहिँ तपाईँको अलिकति ज्यादा चाहिँ मन आकर्षित हुन सक्ने दिन रहेको छ। विशेष आज पति पत्नी बीचमा पनि सम्बन्धहरू राम्रो रहन सक्ने दिन रहेको छ भने प्रेमी प्रेमिकाका पनि विचारहरू मिल्न सक्ने दिन रहेको छ आज। अनि वैदेशिक क्षेत्रमा तपाईहरू आफ्नो काममा खटिराख्नु भएको छ भने त्यहाँ पनि आफूलाई राम्रो हुन सक्ने दिन चाहिँ हो। तर हेलचेक नै पटक्कै नगर्नुहोला। नियम र अनुशासन आदिलाई पालना गर्दै अगाडि बढ्नेहरूका लागि, सद् विचारले चाहिँ अभिप्रेरित हुनेहरूका लागि आजको दिन निकै नै राम्रो मान्न सकिन्छ। कृषि क्षेत्रबाट पनि लाभ लिन सक्ने दिन चाहिँ रहेको छ। शुभ अङ्क तपाईहरूको 6 र 8 अङ्क रहनेछ। राशि स्वामी सदैव शनि ग्रह रहनेछ। शुभ रङ ध्वासे रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मकर राशि रहनेछ भने इष्ट देवता चण्डिका देवी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम चण्डिका देव्यै नमः यो मन्त्रलाई 9 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 75% रहनेछ।
पाइसेस मीन राशि।
दिदो थ झय देदो चाची यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुको मीन राशि पर्छ। मीन राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज अलिकति अरू दिनभन्दा थोरै सतर्कता अपनाउनु पर्ने दिन रहेको छ। तपाईहरुको आफ्नो राशिबाट कृष्ण पक्षको चन्द्रमा अलिकति कमजोर चन्द्रमा चाहिँ नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था हो। शत्रुहरूले अलिकति विरोध गर्न सक्ने दिन रहेको छ। आलोचनाको शिकार हुनुपर्ने अवस्थाहरू आउन सक्छ। भाग्य निर्माणमा अवरोध आउन सक्ने दिन रहेको छ। प्रेम र भाइचाराका लागि दान पुण्यमा सहभागी भएमा सामान्य लाभ मिल्नेछ र आज तपाईका विचार र भावनालाई चाहिँ अरूले व्यवस्था गर्दाखेरि आफ्ना क्रियाकलापमा चाहिँ मन विरक्तिन सक्ने दिन रहेको छ। आजको दिनको सुरुवात अलिकति भय र उद्विग्नताका साथ हुन सक्ने दिन रहेको छ। शरीरमा सुस्ती र थकानको अनुभव हुन सक्ने दिन रहेको छ। कुनै पनि कार्य पुरा नहुँदा निराशा आफूमा उत्पन्न हुन सक्ने दिन रहेको छ। भाग्यले साथ नदिएको प्रतीत हुनेछ भने आज अग्रज व्यक्तिहरूसँग पनि अलिकति संयमी भएर बोल्न नसक्दा आफू चाहिँ उनीहरूबाट टाढिनुपर्ने अवस्थाहरू आउन सक्दछ। विशेष प्रयासमा सफलता प्राप्त भन्दा असफलता ज्यादा हुन सक्ने दिन रहेको छ। आर्थिक रूपमा अलिकति कमजोर बनिन्छ कि भन्ने खालको समय हो। धर्म कर्मप्रति आस्था जगाउनेहरूका लागि सामान्य लाभदायक दिन मान्न सकिन्छ र आज शत्रुले तपाईको प्रतिष्ठामा आघात पुर्याउने प्रयास गर्दैछन्, यसमा थोरै विचार पुर्याउनु पर्ने दिन रहेको छ। सामाजिक अभियन्ताहरूले पनि पूर्ण ठूलो जस प्राप्त गर्न अलिकति चुक्न सक्ने दिन रहेको छ र ढिलो गरी आफ्ना चाहनाहरू आकांक्षाहरू पूरा हुन सक्ने दिन हो। आज दिनको अन्त्यतिर चाहिँ केही सामान्य लाभ मिल्न सक्छ। अगाडि चाहिँ आफूले निकै कार्यक्षेत्रमा सतर्कता अपनाउनै पर्छ। प्रतिष्ठित व्यक्तिले समेत तपाईका सराहना गर्न नसक्दाखेरि आफूलाई खिन्नता बोध ज्यादा बढ्न सक्ने दिन रहेको छ। आफन्तबाट चाहिँ आज अनावश्यक झन्झटहरू पनि बिहोर्नु पर्ने अवस्थाहरू आउन सक्छ। वैदेशिक क्षेत्रमा पनि सामान्य आफूलाई चाहिँ झन्झटहरू उत्पन्न हुन सक्ने दिन रहेको छ। आफ्ना काममा नित्य निरन्तर खट्नेहरूले पनि आज पूर्ण लाभ लिन अलिकति गाह्रो पर्छ भने प्रेमी प्रेमिकाका लागि पनि त्यस्तो लाभदायक दिन मान्न सकिँदैन। पति पत्नी बीचमा पनि आफ्ना कुराहरू नमिल्न सक्ने दिन रहेको छ। आज नकारात्मक भावनाको उदय हुन सक्ने दिन रहेको छ। खर्चको मात्रामा वृद्धि हुन सक्ने दिन पनि रहेको छ। विशेष सतर्कता अपनाउनुहोला। शुभ अङ्क तपाईहरुका लागि आज 5 र 3 अङ्क रहनेछ। राशि स्वामी बृहस्पति ग्रह रहनेछ भने आजका लागि शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि तपाईहरुका लागि आज सिंह राशि रहनेछ। इष्ट देवता शिवजी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम शिवाय नमः यो मन्त्रलाई 11 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि केवल 30% रहनेछ। दर्शक मित्रहरू, तपाईहरुका समक्षमा आजको राशिफल मैले लिएर आएँ। हाम्रा प्रस्तुतिहरू कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवी देवताले हाम्रो रक्षा गर्नुहोस्, यही कामनाका साथ भोलि भेट्ने बाचा गर्दै म टीका पौडेल हजुर समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।